ओइ, गुड मर्निङ, गुड मर्निङ। तिमी पढेर के हुने लु भन्ने, भोलि पर्सि पढेर के हुने? के हुने छिटो न। के? गाइस, पढेर यो त भोलि पर्सि गाई पो धुन्छ अरे। गाई धुने हो? पढेर भोलि पर्सि गाई धुन्छ अरे। काम भयो तपाईँहरूको?
हजुर, हुँदैछ।
अब चाहिँ काम हुँदैछ। तपाईँ चाहिँ सौदा गर्ने अब दोकानको। हामी चाहिँ गाइस दोकानको सौदा गर्नु जाँदैछ। प्रेमित चाहिँ हो। आज तपाईँलाई प्रिटी देखिदिइरहेको रहेछ नयाँ लुक्समा। Hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अनि माया छ। यदि च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है। सो आजको भ्लग चाहिँ गाइस मैले घरदेखि स्टार्ट गरिरहेको छु होइन। अनि उताबाट आएकोदेखि आज घरदेखि फर्स्ट टाइम भ्लग बनाउँदैछु घरमा होइन। सो आज चाहिँ एकछिन बजार पनि निस्किनु पर्ने छ, किन भन्दा चाहिँ गाइस पाल्देनको सामान पनि रिसिभ गरिदिनु पर्ने छ होइन। पाल्देनले चाहिँ त्यहाँनिर एउटा अनलाइनबाट केही उसको सुहरू मगाइरहेको रहेछ। सो प्रेमितको पनि है सामानहरू छ, तिनीहरू पनि रिसिभ गर्नुपर्ने हुन्छ होइन। अनि प्रेमितहरू पनि बजार आइरहेको छ नि त, अब यहाँदेखि निस्किनु पर्ने हुन्छ गाइस। सेडी छ हो। गुड मर्निङ सेडी। ओइ, good morning, good morning, good morning गरिसकेको छ। सो भाइले पनि गर्ने अरे, खै गुड मर्निङ गरिदेऊ। ओह, यस्तो गाइस, अब कुकुरहरू चाहिँ है सबैभन्दा उयो जस्तो लाग्छ मलाई, बुझ्ने खालको जस्तो लाग्छ। नभए हेर्नु ल। गुड मर्निङ सेडी। ओइ, गुड मर्निङ हातले। गुड। भाइले पनि गुड मर्निङ गर्यो, मजा लाग्यो गुड मर्निङ गर्न। सेडी मनपर्छ भाइको कुकुर हो गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ हो यहाँनिर। तिमी स्कुल जान्छौ कि जाँदैनौ आज? जान्छौ? स्कुलमा गएर के पढ्ने आज? तिमी पढेर के हुने लु भन्ने, भोलि पर्सि पढेर के हुने? के हुने छिटो न। के? गाइस, पढेर यो त भोलि पर्सि गाई पो धुन्छ अरे। गाई धुने हो? पढेर भोलि पर्सि गाई धुन्छ अरे। गाई नै धुने? आमा, यसले होइन भोलि पर्सि पढेर गाई पो धुन्छु भन्दैछ है।
पहिल्यैदेखि त्यसै त भन्छ।
पहिलादेखि यसै भन्थ्यो, म त फर्स्ट टाइम सोध्दैछु गाई धुन्छ अरे भोलि पर्सि पढेर। खान्छस् ल, पढेर गाई धुन्छ? अँ।
सानैदेखि गाई नै धुन्छु भन्छ।
सानोदेखि गाई नै धुन्छु भन्थ्यो अरे आमालाई भन्दैछु। मैले त सोधेको थिइनँ, फर्स्ट टाइम पो सोध्दैछु त आज।
बाउलाई सोधेको सोधेको के गर्छस् पढेर भन्दा म गाई धुन्छु नै भन्छ। गाई मात्रै धुँदै बस्ने होला नि।
खतरा रहेछ गाइस मान्छे चाहिँ यो भाइ हो। अनि यहाँनिर गाई धुने भन्दैछ। अब यत्तिको भनिसक्यो, कुरै सकिगयो है। त्यो भने चाहिँ म रानीमा आइपुगेर पनि है हेलमेट सेलमेट लगाएर चडक्कैसँगले भइसकिसक्यो। रानी पनि स्टार्ट भइसकिसक्यो हो। अब चाहिँ यहाँदेखि निस्किनुपर्छ। लु गाइस, फ्युल चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले हो। 3 स्टिक 4 स्टिक रहेछ। अस्ति यहाँसम्म थियो होइन, घटेर अहिले चाहिँ यति नै भएछ। अब चाहिँ निस्किनु पर्ने हुन्छ। तल पर्खिरहेको छ प्रेमितले पनि होइन। अहिले आउँछु नि। लु गाइस, अहिले भने चाहिँ हो यहाँदेखि निस्कि पनि सकेको। धेरै दिन बादमा है यो बाटोमा मोटर भ्लग, किनभने यहाँ बाटो त म अहिले कुदाएको छुइनँ, निकै दिन भयो नि त यहाँतिर नकुदाएको। गाइस, यहाँ कुदाउनु एकदम दामी हुन्छ, किनभने है बाटो चाहिँ दामी छ नि त यहाँतिर चाहिँ। मेरो चाहिँ खास काम चाहिँ बजार जानुको है, पाल्देनको सामान छ, किनभने भोलि चाहिँ साथीहरू जाँदैछ नि त, साथीहरू उता गान्तोक जाँदैछ र पाल्देनको सामान पठाइदिइहाल्नु पर्ने छ। त्यो भएर चाहिँ बजार चाहिँ जाँदै गरेको गाइस हो। म चाहिँ यहाँनिर ब्याङ्क पनि आइपुगिसकेँ होइन। प्रेमितहरू चाहिँ यहाँ भित्र काम गरिरहेको रहेछ। मान्छे भिड पनि यत्रो बेसी रहेछ हो। अन्त चाहिँ तपाईँहरूको?
हजुर, हुँदैछ।
अब चाहिँ काम हुँदैछ। मम्मी चाहिँ काम गर्नुहुँदैछ यतापट्टि। यहाँनिर प्रेमित चाहिँ सघाउनु आएको काम।
यस्तो फुकाउन आएको भन्नु नि।
मम्मीको ब्याङ्कको काम सक्यो।
मम्मीहरू।
मम्मीहरू चाहिँ
तपाईँहरू खाजा खाँदै गर्नुहोस् हो, हामीलाई पनि बोलाउनु। एक्लै एक्लै नखानु।
तपाईँ चाहिँ सौदा गर्ने अब दोकानको। हामी चाहिँ गाइस दोकानको सौदा गर्नु जाँदैछ। प्रेमित चाहिँ हो। आज तपाईँलाई प्रिटी देखिदिइरहेको रहेछ नयाँ लुक्समा, यो लुक्समा दामी देखिरहेको रहेछ हो। हाम्रो सौदा गर्ने ठाउँ चाहिँ यहाँ हो, सानो बिजनेसको सौदा है, तर
सानो सानै हो।
यहाँ हाम्रो दादाकोमा जहिले गर्छ नि त कन्टिन्यू।
यहाँनिर प्रेमितले चाहिँ दोकानको सौदाको लिस्ट बनाउँदैछ। तपाईँले घरबाटै बनाएर आउनुपर्छ, किन नबनाएको खास?
होइन, बनाएको थिएँ कि बिहान हतारमा फेरि म ड्युटी गएर ड्युटी जानु बित्तिकै फेरि बजार पनि आइहालेँ नि त।
ए हो, दोकानको सौदाको लिस्ट हुँदैछ यहाँ चाहिँ हो।
हजुर।
पुरै बेसी छ कि कम्ती छ?
अलिक बेसी नै छ।
हाम्रो सौदाको लिस्ट पनि भइसकिसक्यो है, गरिसकेको होइन।
हजुर।
अब चाहिँ यहाँनिर भैयालाई दिएर लानु मात्रै पर्ने हुन्छ है। सबै गरेकै नबिर्सी गऱ्यो?
नबेसी गरेँ होला सायद।
ए हो, लु दिनु। अब यो सौदाहरू चाहिँ लानुपर्ने हुन्छ।
ल बाई। अस्तिको चाहिँ डल्लै दिइराखेर फेरि नयाँ लगाएको
अस्तिको चाहिँ डल्लै क्लियर गरेर लानु हुने।
कतिवटा बिस
कामहरू भइसकिसक्यो, अब सौदा रेडी पारिदिनु हुँदैछ हो।
ल यो मेला चल्दैन।
हेर्नु न मेला के भएछ, मेला चाहिँ नचलेर हो यस्तो भइदिइसकेको छ गाइस।
ल
उपर सबै उठाउँदै रहेछ किनभने राम्रो चलेन अरे नि। यो खास किन चलेन भनेर नि, राम्रो चलेन अरे कि, अन्त चाहिँ उठाएको अरे हौ।
उयो जम्पिङ गर्नु दिन्छ उयो जम्पिङ।
हौसी पनि खेल्नु दिएन रहेछ नि त,
तर पनि हुनु म नि बिचरा अन्त पानीहरूले गर्दा के
पुरा साह्रो पर्छ है, त्यो भएर चाहिँ छोडिदिएको अरे। हेर्नु न सबै उठाइसकेछ गाइस। यहाँनिर मेलाहरू पनि हो बन्द रहेछ। खास चाहिँ हामी फोन बनाउन आएको है। तपाईँको फोन चाहिँ कस्तो भएको छ अरे?
मेरो फोन चाहिँ नि मम्मीकोमा छ कि यस्तो भएर चाहिँ त्यो अस्ति त तपाईँले चार्जिङ बनाउँदाखेरि त्यो राम्रो चालिदिनु रहेछ होइन, त्यो चाहिँ फ्याटलाक फ्याटलाक भएर चाहिँ बाहिर त्यो एउटा बङ्गै चुक्लेको छैन, फ्या भएर चाहिँ पछाडिको होइन, अन्त चार्जिङ पनि भएको छैन, चार्ज पनि भएको छैन।
सबै उक्केको छ। सो गाइस दोकान चाहिँ यही हो, अब बन्द रहेछ हो। अन्त अब चाहिँ हामी चाहिँ लन्च गर्नु गएको कि कहाँ हो? तपाईँले आज मलाई लन्च गर्नु लाने अरे मम्मीकोबाट हो पार्टी अरे आज चाहिँ गाइस हो।
मम्मीले
यहाँ अब चाहिँ जाँदैछौँ गाइस। मोमो आइपुगिसक्यो अहिले चाहिँ हो। प्रेमितको चाहिँ हाफ मात्रै रहेछ, किन चारवटा मात्रै खाइदिएको?
गाइस यहाँ चाहिँ अति ठुल्ठुलो मोमो पाउँछ कि, त्यसमा चाहिँ कम्ती खानेले चाहिँ हाफ प्लेटै खाएको बेस्ट हो, एक प्लेट खायो भने चाहिँ बेहोस हुन्छ यहाँनिर चाहिँ हो।
पाएको राम्रो हो नि।
तपाईँको चाहिँ हाफ मात्रै रहेछ, मेरो चाहिँ फुल छ।
तपाईँ मात्रै बफ रहेछ, यहाँ मम्मीहरूको पनि सबै चिकन हो।
चिकन हो, मम्मीहरूको लागि चिकन रहेछ गाइस। खै काकाले के खानुहुँदैछ?
काकाको चाहिँ
के हो कालो चिया काका?
यो कालो ब्ल्याक टी।
ब्ल्याक टी काकाको खाजा छैन, खालि यही है, यो नै हो नि त खाजा काकाको लागि।
यही हो, यही हो।
हाम्रो लागि चाहिँ यो खानुपर्ने हुन्छ है।
नखाउनु
जोइ भन्नु आउँछ।
दामी रहेछ, मिठो। तिनवटा मात्रै रहिसकिसक्यो तर दामी छ अरे।
तपाईँले खानु न त्यो कसो खानु सक्छ?
मेरो यहाँ चाहिँ
त्यो दिन चाहिँ मिठो एक एक प्लेट काकी कति खाइसक्दैछ?
भर्खर एउटा हौ। काकीले बिस्तारै हाल्छ, थाहा छैन काकी।
कम्पिटिसन राख्यो भने चाहिँ कसले जित्यो होला दुईजनामा?
नचपाउने जित्छ जस्तो लाग्यो।
हामीले खाजाहरू पनि खाइसकिसक्यो हो। मिठो भयो मोमो।
मिठो दामी स्वादिष्ट
अब चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ गाइस। तपाईँहरू आएर यहाँ खान सक्नुहुन्छ, दामी हुन्छ है।
दामी मोमो लभरहरू चाहिँ प्लिज मेरो यी म तपाईँलाई फोन दियो।
जाउँ है अब। अब तपाईँको के काम छ अरे? फोन बनाउने हो?
कभर पनि बिस्तारै खोल्यो भने मात्रै हो कि यस्तो भएको छ
फोन देखाउनु हुँदैछ प्रेमितले चाहिँ के भएको छ भनेर।
यी ब्लाङ्गै यस्तो भएर चाहिँ यहाँसम्म हो फ्या।
ए यस्तो भएको छ,
अन्त चार्ज पनि बिग्रेको, चार्ज पनि त हुँदैन।
यो चाहिँ बनाउनु पर्ने हो है। लु गाइस यहाँ चाहिँ प्रेमितले चाहिँ अहिले चप्पलहरू छानिरहेको छ। यहाँ आउँदैछ त, मन पर्दैन यस्तो कि घरमा बस्ने हो के हो?
होइन, ड्युटी जाँदा लगाउने खालको सजिलो कम्फर्टेबल अलिक उयो अस्ति मैले एकताल लगेको थिएँ नि त्यस्तै टाइपको त्यस्तै होइन, यो अलिक राम्रो छ।
ड्युटी जाँदा लाउने? लु कुन चाहिँ लाने? ए अँ उहाँ आउँदै पनि छ यो होइन, अरू कस्तोमा चाहिएको अन्त? तपाईँ यस्तो लाउँदैन? हँ किन? यो दामी छ त, यो किन्नु न। हेर्नु र पनि दामी देख्छ होला तपाईँलाई है लगाउने।
त्यो चाहिँ कुर्तामा लगाउने हो नि त, कुर्ता दामी देख्छ नि।
प्रेमितले चाहिँ यहाँ चप्पल चाहिँ यो सेलेक्ट गरिसकेछ हो। तपाईँलाई यो मन परेको?
आमा देखेन नि, आमा खालको छैन नि।
ठिकै छ त, राम्रो छ त, राम्रो छ, ठिकै छ, त्यही लानु ल।
ल सही नि।
दामी सही।
औँला विन्टरको लागि पैसा जोगाइराख्नु, यसको लागि हो मेरो लागि।
2800 विन्टरको लागि दामी हुन्छ है, तपाईँलाई राम्रो देख्छ यसमा। कलेक्सन गर्ल्सहरूको लागि गाइस यहाँनिर जुमै भयो है।
टपहरू पनि पाउँछ।
त्यो भने चाहिँ प्रेमितको लागि चप्पलहरू पनि छानिसक्यो हो। अब चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ, तर एकदम खतरा प्रकारले पानी परिदिरहेको छ।
ए लाखो
अब कसरी निस्किनु पर्ने?
निकालिदिएको छैन नि छाता दोकानमै निकाल्छ होला।
यहाँ चाहिँ क्युट भइरहेछ हाम्रो। केस कसले काट्दैन नि? केस हेर्नु न गाइस, यस्तो खतरा काट्दैछ हो।
छैन छाता त्यहाँनिर। अन्त
नानीको केस हेर्नु न, क्या डरलाग्दो काट्दैछ ठुलो।
ए ला अब के गर्नु हुने?
प्रेमितले दोकानको सौदाको तिर्नुको लागि हो पैसा गनिराख्नु भएको छ। सबै तिर्नुपर्छ पैसा चाहिँ चारैपट्टि गने हुँदैछ। अहिले चाहिँ फेरि पनि प्रेमित चाहिँ सपिङमै यहाँ आज पुरै सपिङ हुँदैछ तपाईँहरूको है। आज मन पऱ्यो त्यो? हँ लु म किनिदिन्छु भनेर भन्नु त सक्दिनँ होइन।
मन पर्यो नि, कति दामी। पैसा पनि छैन अहिले।
लु किन्नु न, कुन मन पऱ्यो भन्नु त।
भैया, उयसको अन्त अलिक मिलाइदिनु नि दाम। त्यो मैले एउटा भेस्ट हेरिरहेको थिएँ।
कति दामी दामी नि सर्ट।
शीतल शीतलहरू रहेछ है यहाँनिर कलेक्सन गाइस, लेडिसहरूको दामी दामी रहेछ है।
मलाई यस्तै मन, मलाई म ज्यादा जस्तो भेस्ट लाउँदिनँ नि त।
तपाईँलाई चाहिँ त्यही सर्टहरू मनपर्छ होइन भनेको होइन।
मलाई सर्टै मनपर्छ।
यहाँनिर प्रेमितको पनि सपिङ सकिसक्यो होला, खै छानेर पनि सकिसकेन हेर्नु त यहाँ,
मलाई यस्तो मन पऱ्यो, मलाई यस्तो मन।
छानेर सकिसकेन।
सक्न आँटेको छ हौ।
खै कुन कुन मन पऱ्यो यिनीहरू?
यस्तो खालके पोलो टी टाइप।
यो चाहिँ कसलाई हो? यो त नानीको,
नानी होइन, यो केटीहरूको लागि हो।
गर्ल्सहरूको लागि नै यो। हेर्दा त नानीको जस्तो लाग्यो मलाई चाहिँ होइन, यो त नानीको होइन।
होइन हौ,
त्यो सानो सानो लुगा चाहिँ नभएकै बहिनी।
होइन हौ, यस्तो हेर्नु त यहाँ आउनु।
यहाँ आउनु त, यहाँ आउनु त गाइस। प्रेमितलाई यो लुक्समा कस्तो देख्दो रहेछ, राम्रो देख्दो रहेछ। तर यसरी खासै यसको बाहिर चाहिँ भित्र चाहिँ के लाउँछ, के लाउँछ योबाट भित्र?
ल। भयो।
योबाट टपहरू से अब सानोमा टप हाल्नु सेतो
मेरोमा भएन भने लाउने मान्छे
अँ
ठ्याक्कै देख्ने।
जति छ नि भैया।
तर दामी देख्दो रहेछ। खोइ हेरौँ, अँ राम्रो देख्यो, मन पर्यो।
किनिदिनु।
दुईजनालाई सपिङ पुगिसक्यो। यो चाहिँ अङदेनको लागि रहेछ। लु अङदेनलाई पनि लगिदिएको होइन तपाईँले आज? सबैजनालाई मम्मीलाई पनि किनिसक्यो हो।
यस,
यहाँ अङदेनको लागि पनि गाइस।
ओके।
ल आजको सपिङ भनेको चाहिँ है धेरै बेसी भइसकिसक्यो। यहाँ चाहिँ सबैजनाको लागि लुगाहरू छ होइन। मैले चाहिँ अघि मेरो लागि चाहिँ लगिसकेको छु। यो चाहिँ सबै अरू अरूको लागि छ हो। यो चाहिँ प्रेमितहरूको हो। अब यसलाई चाहिँ प्रेमितहरूले लान्छ नि त गाइस, त्यो भएर चाहिँ। तर दामी दामी चुज गरेको छ। देन्दम बजारको भ्यू। ल अब चाहिँ अहिले चाहिँ हामी चाहिँ फोन बनाउनु जाँदै गरेको हो। फोन बनाउने ठाउँमा अब बनिन्छ कि बनिँदैन याद पनि छैन। बनिन्छ बन्छ। सटर चाहिँ खोलिरहेको रहेछ, तर आज ब्याडलकै ब्याडलक छ। के भएको, फोन नबनिने रहेछ है। नम्बर त यहाँ रहेछ नि, कल गर्नु न।
यहाँ कहाँ जानु भएन यो त माम खानु
आज नबनाउनु ल, अब ल भोलितिर बनाउनु हुँदैन रहेछ। हेर्नु त अब हेर्नुपर्छ कहाँ कहाँ जाउँ, कहाँ हेर्ने गाइस।
अरू जग्गा छैन, अरू जग्गा।
यहाँ चाहिँ देन्दम बजारको पूजा गर्नु जाँदैन।
उयो माछा चाहिँ
माछाहरू त कत्रो कत्रो छ यहाँ, जाने हेर्नु।
हजुर।
माछा हेर्नु जाँदैछ अहिले चाहिँ प्रेमित र म चाहिँ। देख्दैन त्यहाँबाट, छैन रहेछ। लु जाउँ, आउनु। सानो सानो रहेछ गाइस माछा चाहिँ यहाँनिर। लु जाउँ जाउँ, छैन रहेछ, सानो सानै हो।
छ रहेछ, सानो होइन ठुल्ठुलै रहेछ कि त्यो माटै कलर भएर ढुङ्गा जस्तो कलर भएर देख्दैन पो रहेछ।
ए लु गाइस, अब चाहिँ लगभग चाहिँ काम हाम्रो सबै सकिसक्यो। मम्मीहरू चाहिँ यहाँ माथिल्लोपट्टि छ है। तपाईँहरूको सकेको होइन अब काम यति नै है। यस्तो खतरा पानी परिरहेको थिएन, अहिले फेरि घाम लाग्यो है।
यस,
यहाँ हेर्नु न, घाम लागेर अहिले टन टन। उहाँ हेर्नु न लुगा। अस्ति तपाईँलाई है स्क्याम भएको जस्तो यो होइन।
त्यतिले बुबु यतिले हुन्छ होला हेर्नु त, त्यति त्यति घटाउँदा
अँ हुन्छ, त्यति त्यति गर्दा पनि। यो पेनले चाहिँ गाइस ठुलो हामीलाई चाहिँ धोका दिएको छ होइन, तर पनि बनाउँदैछ प्रेमित।
हुन्छ होला हौ।
अब आइसक्यो चाहिँ लगाउनु पर्यो। बिरालो हिँडिरहेको रहेछ, बिरालोको बच्चा है।
कलर कति दामी हेर्नु नि,
बजार बिचमा बिरालोको बच्चा हिँडिरहेको रहेछ, खतरा रहेछ।
चिता मे चिता हो भन्नु नि।
तर जाउँ, छोडिदिनु ल जा।
ल जा भाइ, यता यता भित्ता भित्ता हिँड। ए
650 तपाईँको हातमा पुरा सुहाउने रहेछ, तर दामी देख्दो रहेछ, दामी देख्दो रहेछ।
सुहाउँदो रहेछ नि मामा,
तर
कहिले किन्छु ल, तर यो सक्छ एकै पिस रहेछ नि,
मामाकोबाट गिफ्ट हेर्नु त तपाईँलाई दामी पाइदिएँ।
जहिले दिनुहुन्छ मामाले बिचरा।
क्युट छ, क्युट खालको गिफ्ट है, तपाईँकोमा राम्रो देख्छ तर। ल तपाईँको लागि अरे यो चाहिँ।
Thank you मामा, गएको म भोलि आउँछु फ्यान।
सामानहरू पनि सबै रेडी भइसकेछ हो। हाम्रो बिजनेसको लागि सौदा सबै सामान रिसिभ भइसकेछ, रेडी भइसकेछ। लु लानुपर्छ ल अब यो ल।
यस्तो लाउनु न। सो गाइस, अहिले भने चाहिँ मेरो यहाँनिर सौदाहरू उयो गरिदिँदैछ बुबु र आपा त्यहाँ छ। के हतार गर्नुभएको काका चाहिँ?
हो आन्टीले कडा कडा छ यहाँ।
मार्छ है, यहाँ पनि ल्याइदिँदैछ सौदा चाहिँ।
माथि फ्याँक्दैछु, माथि भित्र नि प्लास्टिक के भित्र
तपाईँ पनि ओसार्दैछ।
अँ
अब बिस्तारै के साह्रो ग्याजो खालको मान्छे र। अँ यो आप्पा र काकाले त माने रहेछ।
भयो
हल्ला काका, काका के खायो माथि होटलमा?
के खाने
काकीले हेर्नु नि यहाँ तपाईँलाई।
फेरि त्यो पनि भयो।
भने चाहिँ हाम्रो सबै सामानहरू रेडी भएर पनि अब चाहिँ फर्किनु आँटेको हो। लु भएन, हिँड्नु न। टिकाराम काका बिस्तारै लु भेट्दै गर्नुपर्छ।
ल के बाई ल अब पानी जानु पऱ्यो नि
पानी आयो नि हौ।
ल बाबु, ल बाई बाई।
ओके, बिस्तारै जानु ल। ल।
बाई काका।
भर्खर भर्खर चाहिँ हो यस्तो दामी दिन भइदिरहेको थियो, जस्तो प्रेमितहरू गयो है, पानीले भिजेर यस्तो अवस्था भयो। अहिले चाहिँ हल्का यहाँनिर शीत लागिरहेको छ र ओत लाग्ने ठाउँमा छु हो, त्यो भएर चाहिँ यहाँनिर ओत लागिरहेको छु। अब फर्किनु पर्ने हुन्छ, भिजी पनि सक्यो होइन। अब कति बेला हुन्छ, हल्का पानी रह्यो भने चाहिँ गइहाल्नुपर्छ। अहिले पानी नै रहेको छैन, त्यसले गर्दाखेरि चाहिँ बसिरहेको गाइस। दिनहरू पनि यस्तो कालो भएर आएर है सबै भिजेर आइसकिसके, पानी नै पानी भइसकिसक्यो गाइस। देन्ताम बजार पनि अहिले घाम लागिरहेको थियो है, अहिले नै पानी यस्तो देख्न सक्नुहुन्छ। चरा देख्नुहुन्छ है यहाँनिर, दामी दामी रहेछ है, मजा मजाको चराहरू। वाउ, गुड पनि फेरि ठिक्कैको बनाएछ नि त यहाँनिर अमित दाले, दामी दामी रहेछ। एकैछिनको पानीले है रानीलाई हेर्नु न, आम्मामा सिटमा यस्तो भिजिसकेछ अम्बो। अब यस्तो चिसोमा कसरी बस्ने होला। एकैछिन मात्रै पानी पऱ्यो तर खतरा भिजिसकेको छ हेर्नु है, थेट यस्तो भिजिसक्यो। पानी पर्दै फेरि घाम लाग्यो गाइस। अहिले चाहिँ गइसकेको थियो, लुगाहरू चाहिँ छोडेर गयो किनभने उसलाई अलिकति ढिलो भयो नि त, गाडीले छोड्छ भनेर होइन। यो चाहिँ अब मैले रिसिभ गरेर लाँदैछु, अब यो चाहिँ लगिराखिदिनु पर्ने हुन्छ मैले नै। सो बनाइ पनि सक्यो, अब चाहिँ लगिदिनु पर्ने हुन्छ। म पनि अब चाहिँ यहाँदेखि फर्किन आँटिरहेको हो किनभने पानीले पनि भेट्छ ठिकै। अब यहाँदेखि जानुपर्छ गाइस, एकैचोटि माथि नै गएर भेटौँ गाइस। अब चाहिँ सबै कामहरू सकिसक्यो, अब चाहिँ फर्किनु पर्ने हुन्छ हो। अहिले चाहिँ ठिकै पानी पनि रह्यो, अब चाहिँ लाग्नुपर्छ यहाँदेखि हो। सो म एकैचोटि माथि नै गएर भेट्छु किनभने त्यस्तो घर टाढो छैन नि त बजारदेखि हो। फाइनली मेरो रानी राख्ने ठाउँमा आइपुगिसक्यो हो। अब सामानहरू निकाल्नु पर्ने हुन्छ। मेरो चाहिँ यहीँ हो राख्ने ठाउँ, किनभने घर चाहिँ मेरो यहाँ होइन गाइस, माथि हो होइन। तर रानी चाहिँ यहीँ राख्छु। बाटो यहाँदेखि उकालो चाहिँ एकदम खराब छ, त्यसले गर्दा यहीँ राख्नुपर्छ हो। फाइनली म घर पनि आइपुगिसकेँ होइन। अन्त चाहिँ जस्तो आइपुगेँ त्यस्तै पानी स्टार्ट भइसकिसक्यो हो। आँखाको दाना दाना चाहिँ गाइस ओभर दुखिरहेको छ, किनभने मलाई मार्गी पनि लागिरहेको छ नि त, त्यो भएर है आँखाको दाना चाहिँ पुरै दुखिदिरहेको छ, भित्रसम्म दुखिदिरहेको छ। हिजो चाहिँ टाउको दुखेर यस्तो खराब भएको होइन, बल्लले दबाई खाएर जाति भएर चाहिँ आज बजार निस्केको एकैछिन। पाल्देनको सामान पठाइदिनु पर्ने छ, किनभने भोलि चाहिँ है पाल्देनलाई पार्सल पठाइदिनु पर्ने छ उसको हो। त्यो भएर चाहिँ गाइस हल्का बिमारी पनि भइदिरहेको छ, आँखाको दाना चाहिँ हेब्बी दुखिदिरहेको छ हो। सो जस्तो आइपुग्यो घरमा होइन, त्यस्तै पानी स्टार्ट भइदियो, thank God. तर म भिज्न चाहिँ पाइनँ है। सो गाइस यो भ्लगलाई पनि यतैपट्टि राखौँ, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। आजको भ्लगहरू त्यस्तै भयो होइन, बजारतिरै सौदाहरू गऱ्यो। ल त यो भ्लगलाई पनि यहीँपट्टि राखौँ होइन, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Stay tune, stay happy, see you soon in the next vlog. So bye bye guys.